झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि, झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि। धुर्ब राज खड्का भन्ने मान्छे गीत गाएर हिँड्छ अरे भन्छन्, मैले त पत्याइनँ। यस्तो मान्छेले गीत गाएर हिँड्छ, गीत गाउने मान्छे त हुन्छ नि भनेपछि त्यस्तो खालको पनि भए।
सबैतिर फरक भइदिइसकेपछि त्यो खालको।
मैले दिप दाइले चाहिँ नि समग्र सङ्गीतलाई लिनुभयो, त्यसमा चाहिँ नि धेरै पृथक पृथकको चाहिँ नि विषयवस्तुहरू बटुल्दाखेरि लोकगीतको आइटम पनि अलिकति छिर्या छ, छिर्छ पनि।
www.laligurans.com।
नमस्ते अनि हार्दिक स्वागत छ लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई। लालीगुराँस.com को साथमा छु म कमल सरगम र यति बेला क्यामेरामा मलाई साथ दिँदै हुनुहुन्छ सिराज गौतमले। मैले अलिकति पुराना विगतलाई सम्झिनका लागि युगका कुरासँगै युगका कलाकारहरूलाई अलिकति जोड दिन खोजेको छु। नेपाली लोकसङ्गीत क्षेत्रमा विगतका क्षेत्र अझ भन्नुपर्दाखेरि पहिलो पुस्तालाई नेपाली लोकसङ्गीतले हेर्ने नजर र नेपाली लोकसङ्गीतको धरातलसँग जोडिएर केही त्यस्ता कलाकारहरूसँग कुराकानी गरिराखेको छु। आज मसँग अत्यन्तै लोकप्रिय भएका झम्के फुली नाकैमा बुलाकी यसपालि त घरबारै होला कि, यो गीत सम्भवतः समग्र नेपालीले सुनेको गीत हो, किनकि पहिलो पुस्तादेखि अहिले तेस्रो पुस्तासम्म दोहोरी गीत गाउने तेस्रो पुस्तासम्म आइपुग्दा त्यो गीत अत्यन्तै धेरै दर्शकले मन पराएको गीत हो। र पहिलो पुस्तामा कसले गाए थाहा छैन, दोस्रो पुस्तामा भगवती दङ्गलले गाउनुभएको त्यो गीत थियो र तेस्रो पुस्तामा आएर सुनिता दुलालले गाउनुभएको थियो त्यो गीत। त्यो गीत अत्यन्तै चर्चामा थियो। मैले यो गीतको किन बयान गर्दैछु भने आज यही गीतका सर्जक तथा गायक धुर्ब खड्का हुनुहुन्छ, सँगै उहाँकी धर्मपत्नी भगवती खड्का हुनुहुन्छ। उहाँसँगको कुराकानी उहाँकै निवासमा आएर मैले आज गर्दैछु। सम्भवतः परिवारसँग पहिलोचोटि यो अन्तर्वार्ता हुनसक्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
हजुरलाई स्वागत छ।
धन्यवाद।
पहिलो नै हो मैले भने जस्तै यो अन्तर्वार्ता
होइन, अन्तर्वार्ता त परिवारसहितको चाहिँ नि पहिलो हो।
परिवारसहितको। धुर्ब दाई, मैले अघि पनि प्रसङ्ग जोडेँ, युग नै भनौँ त्यो गीत सङ्गीतको क्षेत्र, जुन बेला तपाईँहरूको पालामा नारायण गोपालका गीत सङ्गीतहरू गुन्जिन्थे। मैले अघि नै सुरुवातमा तपाईँसँग यो अन्तर्वार्ताभन्दा पहिले पनि केही साक्षात्कार गरेको थिएँ। नारायण गोपालदेखि लिएर अन्य धेरै लोकप्रिय कलाकारहरूको गीत गुन्जिन्थ्यो जुन बेला तपाईँ रेडियोको श्रोता हुनुहुन्थ्यो, र आज तपाईँका गीत गुन्जिन्छ र हामी श्रोता छौँ, होइन? त्यो एउटा युग परिवर्तनै भयो, कालखण्डै परिवर्तन भयो, तर गीत सङ्गीतको परिवर्तन हुन सकिरहेको छैन। त्यो दिनको सुरुवातबाट म जान्छु र यो समग्र कुराकानीलाई जोड्छु। कस्तो थियो दाइ त्यो बेलाको गीत सङ्गीतको यात्रा?
अब त्यो बेलामा कस्तो हुन्थ्यो भनेदेखि हुन त जुन गीत निस्के पनि श्रोताहरूको कानमा पुग्थे, किनभने हाम्रो प्रचार प्रसारको माध्यम भनेको रेडियो नेपाल मात्रै थियो। अब त्यो रेडियो पनि सक्नेले मात्र किन्थे, पर्याप्त मात्रामा सुन्न पाइँदैन थियो। अनि त्यस्तो बेलामा अब म आफै पनि अब कलाकार क्षेत्रमा आउने भन्ने त मेरो सोच थिएन, आइन्छ होला भन्ने लाग्दैन थियो। अब गीत सङ्गीत मन पर्थ्यो, साहित्य मन परेको कारणले पनि मलाई तान्दै तान्दै अहिले कलाकार क्षेत्रमा डोर्यायो, यहाँसम्म म आइपुगेँ। र त्यसको उपलब्धि नै होला यहाँले यति साँझ हुँदाखेरि पनि मेरो घरसम्म आएर दुःख पाइदिनु भयो, सायद त्यसैको उपलब्धि होला भने
कस्तो थियो त त्यो कालखण्ड तपाईँको साङ्गीतिक जीवनको सुरुवात?
त्यो कालखण्ड म चाहिँ अझ के भन्छु भने म त अझ स्वर्णिम खण्ड थियो भन्छु म चाहिँ। किनभने गीत रेकर्डिङ हुँदाखेरि पछि गएर म पनि संलग्न हुन पाएँ। अनि त्यो त लाइभ रेकर्ड हुन्थ्यो त्यो बेलामा।
सुरुवात?
लाइभ रेकर्ड हुँदाखेरि तपाईँको पछि गएर म आफै पनि संलग्न हुँदाखेरि चाख्न पाएँ मैले कि लाइभ रेकर्ड गर्दाखेरिको एउटा सन्तुष्टि, आनन्द, त्यो एउटा चाम छुट्टै हुँदो रहेछ। अनि मैले म आफैले पनि एउटा बुलु मुकारुङसँग एउटा गीत रेकर्ड गरेको थिएँ। गीत रेकर्ड गर्दै थिएँ, बिचमा गएर मैले त्यो गीत सक्ने सक्ने बेलामा मैले बिगार्दिएँ, जानेर बिगार्दिएँ मैले, त्यो मैले नजानेर होइन।
हजुर,
अनि खड्काजी के गरिदिनु भयो, यो राम्रो गइरहेको थियो त भन्नुभयो उहाँले। होइन न, यो रेकर्ड राम्रो भइसकेपछि त टुङ्ग्यो, फेरि मैले कहिले गाउने, म कहिले गाउने फेरि, अनि मलाई धितै मरेको यो गीत गाउनलाई, त्यो कारणले मैले बिगारिदिएँ बुलुजी भनेर भने।
फेरि गाउन पाइएन।
ओहो, तपाईँलाई त्यस्तो मन पऱ्यो अनि पऱ्यो भनेर भन्नुभयो उहाँले।
अनि भनेको मतलब त्यो लाइभ रेकर्ड गर्दाखेरि त्यस्तो आनन्द, त्यस्तो चाहिँ मिठो त्यस्तो बेला थियो। अनि त्यो पाइँदैन थियो।
बिगार्न पाइन्न थियो, त्यसकारण पनि राम्रो हुँदैन।
अनि त्यो बेला त मभन्दा सिनियर कलाकारहरूले त त्यही भोग्दै चाख्दै मनोरञ्जन गर्दै आउनुभयो मेरो विचारमा है। अनि भन्ने किसिमले आउँदाखेरि ती गीतहरू अब त्यहाँ रेडियोबाट फुकिँदाखेरि प्रसारण हुँदाखेरि सबका कानमा पुग्थे, त्यहाँबाट झप्का हान्दाखेरि सबका कानमा त्यो झप्का पुग्थ्यो। अनि त्यो एउटा कालखण्ड राम्रो थियो। त्यो बेलामा गीत रेकर्डिङ गर्दाखेरि के हुन्थ्यो त भन्दाखेरि पहिला नम्बरमा शब्द छनौट असाध्यै कडी कडाउसँग शब्द छनौट हुन्थ्यो। त्यसले गर्दाखेरि विकृत स्वरहरू के अरे शब्दहरू त्यहाँ पर्दैनथे। अनि कसैसँग जुध्यो कि कसैसँग मेल खायो कि त्यो पनि बचाएर रेकर्ड गर्नु पर्थ्यो। त्यो भाका, त्यो सङ्गीतका बाजाका चाहिँ नि कुनै पनि पिसहरू अब तिनीहरू जाँदाखेरि कसैसँग जुत्दैन थियो। त्यो विभिन्न चरणमा त्यसलाई चाहिँ नि परीक्षण गरेर ठिक ठहरेका मात्रै रेकर्डिङ हुन्थे। त्यसरी छनौट भएका जस्तो हामीले सिँगै एक पाथी दहीलाई के अरे हामीले ठेकीमा राखेर मथन्दा पानी सानी हाल्दाखेरि 3 पाथी बनाउँथ्यौँ। 3 पाथी बनाइसकेपछि घिउ निस्किने भने एक माना हो कि होइन? घिउमा निस्किने एक माना, त्यो एक माना घिउ निस्किन्थ्यो। त्यो घिउ त त्यो सिङ्गो दही र महीको प्रवाह हुँदैन थियो, घिउको चाहिँ नि महत्त्व हुन्थ्यो नि, हुन्छ नि। त्यस्तै कुरा हो। अनि यसरी गीत उत्पादन हुन्थे, अनि क्वालिटी कन्ट्रोल पनि हुन्थ्यो। अनि त्यसको चाहिँ नि त्यो अनि सङ्ख्यात्मकको हिसाबले चाहिँ नि कमी पर्थ्यो होला, तर गुणात्मक आउँथ्यो, गुणात्मक हुन्थ्यो।
सङ्ख्यात्मक रूपमा पनि आउँथ्यो नि, कम गुणात्मक भइदिन्थ्यो।
यसरी जाँदाखेरि तपाईँको श्रोताहरूले राम्रो सामग्री पाउँथे। अनि मैले पनि उहाँहरूको भन्दा पछिल्लो पुस्ता त भएँ मैले पनि आखिरी त्यो पारखी बन्दा भन्दै आफै कलाकार हुन पुगेँ।
कति सालमा लाग्नु भयो दाइ
मेरो अब अनौपचारिक गायन त मैले मेरो नजान्दा बेलादेखि भनौँ न, अब मैले यो चाहिँ नि गुच्चा खेल्न हिँड्ने बेलाको म चाहिँ नि मेरो खुट्टामा चाहिँ नि चप्पल पनि हुँदैन थिएँ है, नाङ्गो खुट्टा म दौडिन्थेँ है। अनि त्यस्तो बेलामा मैले चाहिँ नि सुरु गरेँ। त्यो भने मैले नजान्दाको अथवा अवस्था अथवा 5-6 वर्षको उमेर, 3-4 वर्षको उमेरदेखि कुरा होला यो।
अरूको गीत सुन्ने गुनगुनाउनु?
अनि अब पछि गएपछि मैले गाउने बेला औपचारिक भनेको चाहिँ नि मेरो 32 सालमा मैले स्वर परीक्षा पास गरेँ मैले रेडियोमा। अनि त्यहाँबाट चाहिँ नि औपचारिक गायन सुरु गरेँ।
हजुरलाई थोरै केही कुरा सोध्छु भने विवाहका पनि धेरै प्रसङ्गहरू हुनसक्छ। प्रेम विवाह हो
होइन, माघी माघी।
होइन, माघी विवाह हो? बनेपा भाउजूको माइत घर अब दाइको त यहीँ भइहाल्यो,
हजुर, बनिपा।
मेरो यही हो,
काठमाडौँको हाम्रो मनुभाइजू नेपाल टारमा हो र जन्म दाइको यहीँ भयो, भाउजूको त्यहाँ।
मनमैजूको नेपाल टार।
के परिवार आफन्त हुनुहुन्थ्यो बनेपामा दाइ?
बनेपामा हुनुहुन्थ्यो आफ्नो आफ्नो भनौँ अब जोडिएर बनेपा बन्न गयो होइन। बिहा भने त पछि जोडिने सम्बन्ध भयो। अब नाता नाताले मागेर जाने कुरा हो, नाता नाताले हो।
त्यही त मैले त्यही भनेको, नाता हुनुहुन्थ्यो।
अनि नाता त्यहाँ हुनु परेन नि नाता त। अब बनेपाको नाता यतै काठमाडौँतिर कतै थियो, अनि हाम्रो त्यो परिवारसँग सम्बन्ध थियो, त्यो परिवारले माग्न त्यहाँ गयो। त्यहाँबाट माग्दाखेरि दुई परिवारको बिचको सल्लाह भयो, हाम्रो माघी बिहा होइन, के अरे ऊ के अरे चाहिँ त्यो लभ म्यारेज होइन, माघी बिहा नै थियो। अनि त्यसो गर्दाखेरि अनि हामी सम्बन्धमा गाँसिन आयौँ।
परिवारमा कतिवटा सन्तान हुनुहुन्छ?
हजुर, दुईवटा,
दुईवटा। दुवै छोरा?
एउटा छोरा एउटा छोरी।
के गर्नुहुन्छ अहिले?
छोरो आर्मीमा मेजर छ, छोरी चाहिँ अहिले अमेरिका छ, ड्युटी परेर। ज्वाइँ नाति नातिना उहीँ अमेरिकामै छ।
यो तपाईँले चाहिँ आफ्नो परिवारलाई किन कलाकारितामा ल्याउन चाहनु भएन?
अब यसो भयो, हाम्रो पालामा एउटा अलिकति साँघुरो एउटा सोच चाहिँ के थियो भने गीत सङ्गीत यो कला क्षेत्रमा लाग्ने मान्छेहरू अलिकति अनुशासनको दायराभन्दा बाहिर हुन्छन् भनेर मानिने चलन थियो। म आफैलाई पनि मैले खुलेर वातावरण म आफैले पनि पाएको होइन। म पनि उस्तै गर्दाखेरि भागी भागी मैले घरका मान्छेलाई पनि थाहा हुन्थेन, जागिरका मान्छेलाई पनि थाहा हुन्थेन। मैले भित्री भित्री मिलाउँथेँ, साँठगाँठ मिलाउँथेँ, जान्थेँ, रेकर्ड गर्थेँ, आउँथेँ। पछि प्रसारण हुन्थ्यो, प्रसारण भएपछि ए फलानाले यो गीत गाएछ भन्ने कुरा हुन्थ्यो। अनि त्यस्तो एउटा साँघुरो दायरामा परिरहेको बेलामा छोरीसँग चाहिँ मेरो गायन कला थियो।
छोरीले आफ्नो पाराले गुनगुनाएर हिँड्दाखेरि म यसो चासो राखेर सुन्थेँ। सुन्दाखेरि यिनको आवाज धेरै राम्रो छ। एक प्रकारले हेर्दा लताको टाइपको थियो, तारादेवीको टाइपको थियो। अनि मलाई चाहिँ के लाग्यो, उनीलाई भित्रबाट फुटेर आयो, म जान्छु भनेर लागिन् भने चाहिँ मैले वातावरण दिन्छु, रोक्दिनँ, तर जाउँ हिँड छोरी चाहिँ म भन्दिनँ भन्ने मलाई लाग्यो। किनभने हाम्रो सामाजिक संस्कारै त्यतै दिएको थियो। अनि उनले चाहिँ आँट गरिनन्। त्यसै त्यस्तै भयो। अब स्कुल सकिन्, कलेज सकिन्, बिहा भयो, अब ज्वाइँलाई डिपी पऱ्यो, उनीहरू उतैतिर छन्। अनि त्यो लाइनसँग उनी मन पराउँछिन्, गीत सङ्गीत मन पराउँछिन्, सुन्छिन्, तर आफै चाहिँ नि प्रस्तुत गर्न सकिनन्,
त्यसले गर्दा परिवारबाट गीत सङ्गीतको जन्म भएन।
भएन। अब अहिले बरु त्योभन्दा पछिल्लो पुस्ता नाति नातिनाहरू चाहिँ नि गीत गुनगुनाउँछन्। मलाई चाहिँ नि बुवा गीत गाइदिनु भन्छन्। अनि मलाई चाहिँ नि मेरो नातिनी त अझ बुवा भनेर बोलाउँदाखेरि बोलिनँ भने ए झम्के फुली बुवा भन्छ। अनि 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 हजुर भन्छु। अनि मलाई नाति नातिनाले चाहिँ अलिकति प्रोत्साहन गरिराखेका छन्, उनीहरूलाई मनपर्छ। अब त्यो पुस्ता चाहिँ आउँछ कि भन्ने मैले आशा गरेको छु।
हेरौँ तपाईँको बिडो थाम्ने परिवारबाट एकजना जन्मोस्। झम्के फुली गाउँदाखेरि भाउजूलाई थाहा थियो?
हजुर थाहा थियो।
थाहा थियो? भाउजूलाई सोधेरै, हजुरलाई सोधेर गाउनुभएको दाइले?
हजुर उहाँहरू चाहिँ नि अब त्यसै तिन गीत गाउनुमा हिँड्नुहुन्थ्यो। हजुर थाहा थियो मलाई।
कहिलेकाहीँ भएन यस्तो त्यो बेलाको संस्कार भन्दा नि अहिले पनि त्यो संस्कार छ, कलाकारहरूलाई चाहिँ संस्कारहीन पनि भनिन्छ भनेर दाइले पनि भन्नुभयो होइन, अलिकति अनुशासनबाट नबस्ने होइन, अनि बढी केटी मान्छेहरूले चाहिँ बढी मन पराइदिने कलाकारलाई होइन, त्यही हो नि है। त्यो पुस्तामा पनि त्यो थियो, अलिक बढी चाहिँ फ्यान बढी केटीको हुने, केटालाई केटाको केटी बढी फ्यान हुने त्यो खालको हुन्थ्यो। कहिलेकाहीँ अब म त विवाह गरिहालेँ, अब अलिकति पपुलर भयो श्रीमान, अब फेरि अर्को विवाह गर्ने हो कि भन्ने खालका कहिलेकाहीँ त्यस्तो आशंकाहरू भएन भाउजू?
मलाई त्यस्तो भएन।
किन त्यस्तो भएन?
उहाँ त्यस्तो हुनुहुन्न, तर घरमा म चाहिँ घरमा यताउति गरेर बस्ने, उहाँ चाहिँ त्यस्तैमा हिँड्नुहुन्छ, मलाई त्यस्तो चाहिँ लागेन।
त्यसो भए भाउजूबाट कहिले तपाईँलाई दबाब थिएन?
होइन, उनीहरू त्यो विषयमा प्रोत्साहन गर्ने चाहिँ कुरा अलि हुन्थेन है। अब यो साङ्गीतिक लाइनमा भन्दा अरू अरू चाहिँ नि पारिवारिक व्यावसायिक लाइनमा र मा चाहिँ नि बढी संलग्न भइदियो हुन्थ्यो भन्ने चाहना चाहिँ हुन्थ्यो नै है। तर यो गीत राम्रो भयो, यो गीत राम्रो गरिदिनु पर्यो, अरू गीत बढाइदिनु पर्यो भन्ने चाहिँ त आएन। तर मेरो के थियो भने मैले उनलाई यो कति मान्छेले चाहिँ के हुँदो रहेछ भने गीतमा आएको कुरा कलाकारको भावना बोल्यो भन्नेहरू पनि हुँदो रहेछन् है।
हुन्छ त,
भावना बोल्यो भनेर भन्नेहरू पनि हुँदो रहेछन्। जस्तो मेरो तपाईँको त्यो झम्के फुली गीत आयो बजारमा, अब राम्रो भयो, धेरैले मन पराइदिए भन्दाखेरि त्यो हाम्रो नातागोताहरूले त्यो धुर्ब राज खड्का भन्ने मान्छे त हाम्रो मान्छे हो नि, मेरो मामा हो नि, मेरो काका हो नि, मेरो फलाना हो नि, त्यो अलिक टाढाको चाहिँ नाता भए पनि मेरो नजिकको हो भनेर त्यो हाम्रो ए ध्रुवराजको मान्छे पो रहेछ भाइ, यो त ठुलो मान्छे हो, त्यो मेरो मान्छे भइदिएको कारणले ऊ ठुलो मान्छे हुने, त्यस्तो खालको पनि एउटा खुसीको कुराहरू पनि आए।
नजिक बनाइदिन खोज्छ।
अनि अर्को कुरा के पनि भयो भने कति मान्छेले यसको कतिवटा श्रीमती छ होला, यसको त एउटा श्रीमती भनेर त बसेको छैन यो गीत सुन्दा त भन्ने खालका कुराहरू पनि आए, ठाउँ ठाउँबाट आए। तर म चाहिँ के भन्छु भने साङ्गीतिक लाइनमा गइसकेपछि, गीतको लाइनमा गइसकेपछि त्यसको चुरसम्म खोजेर त्यहाँभित्र पुगेर त्यसको चाहिँ आन्द्रा भुँडीसम्म पुगेर त्यहाँबाट अपरेसन गरेर निकाल्नुपर्छ, त्यसको चाहिँ एउटा चुर कुराहरू निकाल्नुपर्छ र श्रोताहरूलाई पस्किदिनुपर्छ। अनि बाँकी समय त म समाजको एउटा सदस्य पनि हुँ, मेरो समाजप्रति मेरो दायित्व छ। कतिपय ठाउँमा मैले अब सामाजिक दायित्व पुरा गर्नुपर्छ। जुन ठाउँमा चाहिँ नि म एउटा भद्र भला आदमीहरू कहाँ पुग्छु, म त्यस्तै उपस्थित भइदिनु पर्यो। अब रमाइलो गर्ने ठाउँ पुग्छु, रमाइलो गरिदिन्छु म, होइन। अनि यो हिसाबले हिँड्दाखेरि म समय कुन ठाउँमा पुग्छु त्यो परिस्थिति जन्ने व्यक्ति भइदिन्छु म। अनि यसले गर्दाखेरि के छ भने यो कति मान्छेले ए धुर्ब राज खड्का भन्ने मान्छे गीत गाएर हिँड्छ अरे भन्छन्, मैले त पत्याइनँ।
यस्तो मान्छेले गीत गाएर हिँड्छ, गीत गाउने मान्छे त हुन्छ नि भनेपछि त्यस्तो खालको पनि भए।
सबैतिर फरक भइदिइसकेपछि त्यो खालको
मैले खोजे नि त्यही थियो हेर्नुहोस्। अनि यो सामाजिक विकृति ल्याउने पनि नत्र यही हो है। अब होला मलाई चाहिँ तपाईँको अब चाहिँ नि म टेलिभिजनमा चाहिँ नि मैले एफएममा मैले अन्तर्वार्ता दिन जाँदाखेरि श्रोताहरूको लाइभ प्रश्न आउँथ्यो। प्रश्न आउँदाखेरि अब यस्तै खालको तपाईँका कति श्रीमती छन्, तपाईँको प्रेमिका कति छन्, अनि तपाईँलाई सबैलाई मन बुझाउनु भएको छ कि छैन, अनि तपाईँलाई चाहिँ यो विषयलाई लिएर तपाईँको परिवारले कतिको चाहिँ बन्धनमा राखेका छन्, कतिको दबाब दिन्छन्, यस्ता खालका कुराहरू आउने हुँदाखेरि अब धेरैजना मान्छेको सोच बनाए हुँदो रहेछ है। तर म चाहिँ के छु भने म एउटा पत्नीको पति अनि बच्चाको बाबु है, अब त नाति नातिनाको हजुरबाउ होइन, अनि कलाकारहरूको कला क्षेत्रमा पनि मैले एउटा नमुना दिनुपर्छ।
बाबु कलाकारको अभिभावक पनि हुनु
हामीलाई त्यो चोर औँला ठडाउने अवसर दिनुहुन्न, बुढे औँला ठडाउने अवसर दिनुपर्छ है। यो किसिमको लिएर आउनको लागि त मेरो व्यवहारमा भर पर्ने भयो त्यो कुरा होइन। अनि मभन्दा पछिल्लो पुस्ताले सिक्नुपर्छ यो कुरा।
एकदमै।
गीत सङ्गीत त रमाइलो गर्ने कुरा त हो, त्यो रमाइलो गर्ने क्षणभरलाई मात्रै सीमित राख्नुपर्छ होइन। त्योभन्दा पछाडि त हामी परिवार हौँ, हामी त्यही परिवारभित्रको मान्छे भएको कारणले गर्दाखेरि त्यो परिवारभित्रको जस्तो हुनुपर्थ्यो त्यस्तै भइदिनुपर्छ र समाज विकृति हुनुबाट चाहिँ बचाउनुपर्छ। त्यसका एउटा उदाहरण त हामी अगुवा कलाकारहरूले त्यो भूमिका निर्वाह गर्नुपर्छ।
त्यही अब गीत सङ्गीतकै कुरा गरौँ, तपाईँको पहिलो चलेको गीत चाहिँ
मेरो पहिलो चलेको गीत चाहिँ नि तपाईँको एकताका राम्रो चल्यो, तपाईँहरूले अब सुन्न पाउनुहुन्न होला, त्यो गीत रेडियोमा पनि छ कि छैन, मैले खोज्न जाँदाखेरि पाइनँ। अब त्यो गीत तपाईँहरूभन्दा पनि अघिल्लो पुस्ताले चाहिँ राम्रोसँग सुन्यो। एउटा टुक्रा गाइदिउँ है त। 900 पर्वत काटेर 900 गङ्गा तरेर, मन कि मेरी जुनकिरी जानै पर्यो तिमीलाई छोडेर, जानै पर्यो तिमीलाई छोडेर। यो गीत मेरो
मैले रेडियो नेपालमा 6 बजेको समाचारपछि धेरै सुनेको गीत हो बेलुका तपाईँले गाएको गीत। अहिले चाहिँ के छ थाहा छैन, मैले पनि याद गरिनँ, तर मलाई थाहा छ यो गीत धेरै सुनेको गीत पनि।
हजुर। अनि अब त्योभन्दा पछाडि मेरो चलेको गीत आज भोलि बहिनी नानी के आयो चलन, बर्को भन्दा बहिनी नानी बधुको रटन। आज भोलि बहिनी नानी के आयो चलन, बर्को भन्दा बहिनी नानी बधुको रटन, बर्को भन्दा बहिनी नानी बधुको रटन। यो पनि चल्या गीत हो।
त्यसपछि
त्यसपछि मूल फुट्यो साउनको भेलले, दिल टुट्यो मायाको खेलले, तोरी पेले तेल चुन्छ तुरुरु, माया सम्झे मन रुन्छ धुरुरु। दाउरा कट्ने भन्छ र त पहर फोर्ने घन, धोइ धोइ फाट्यो जाले रुमाल रोइ रोइ फाट्यो मन, साग छर्यो मुला छर्यो गाउँको मुखियालाई, कहीँ गए नि सुख छैन कर्म दुखियालाई, ढाका टोपी पसलमा किन्दैछु, कर्म अघि म पछि हिँड्दैछु। यो गीत पनि चल्यो।
अनि यो कतिौँ गीत थियो झम्के फुली चाहिँ दाइ?
झम्के फुली चाहिँ नि 41 सालको जेठमा रेकर्ड गरेको।
चाहिँ धेरै पछि हो दाइ,
यो मैले
10 वर्षपछि भयो,
गाउन सुरु गरेको चाहिँ नि 32 सालबाट होइन, 42 साल भनौँ, 10 वर्ष लाग्यो भनौँ न।
ठ्याक्कै 10 वर्षै भइदियो नि त्यो गीत। ठ्याक्कै चलिदिँदा सम्भवतः सबैभन्दा बढी चलेको गीत नै पऱ्यो कि।
अब यस्तो भयो, त्योभन्दा एक वर्ष अगाडि एउटा गीत रेकर्ड भएको थियो मेरो, हे कति बोलौँ सुसेली पुग्दैन, कुरी बसौँ भेट कहिले हुँदैन। उकालीमा म कति धाइरहने, जाउँ त छाडी सम्झना आइरहने। यो नि चलेको, तर रेडियो नेपालले यसलाई आयु 3 महिना मात्र दियो, हरायो।
किन, कारण के थियो?
त्यो कार्टिजमा थियो, कार्टिजै हरायो, गीतै हरायो।
ए गीतै हराइदियो, फेरि रेकर्ड गर्नु भन्न?
अनि यसको होइन रेकर्ड गर्नको लागि पछि खोज्न नपाएपछि गणेश परियार दाई त्यसको जिम्मेवार व्यक्ति हुनुहुँदो रहेछ। अनि गणेश दाईले चाहिँ नि रि-रेकर्ड गरौँ भाइ भन्नुभयो। अनि जुन बेला मैले गीत रेकर्ड गरेको थिएँ त्यो बेला संयुक्त रूपमा त्यो ऊ थियो, स्टुडियो थियो। अनि बाजागाजाका कुराहरू चाहिँ नि अलिकति चामजाम थियो, बाजागाजाको चामजाम थियो। त्यो बेलामा मैले त्यो कति बेलामा गीत रेकर्ड गरेका थिएँ भने पछि स्टुडियो फुटेर लोक एकातिर आधुनिक एकातिर भएको थियो। अनि त्यो हुँदाखेरि लोकगीतलाई कम बाजा दिएको थियो वाद्यवादकहरू। अनि त्यो त मेरो चाम नै मर्ने भयो त्यो गीतको। अनि बाहिरबाट वाद्यवादक के लिएर जानु पर्यो मैले, त्यो पनि एउटा ओरिजिनल भनेको बिग्रिएर ओरिजिनल भए पनि त्यो बिग्रेको नि ओरिजिनल भनेको ओरिजिनल हुँदो रहेछ क्या, कपी भनेको कपी हुँदो रहेछ। अनि मलाई सन्तुष्ट भएन। अनि त्यो गीत मैले रि-रेकर्ड गराउन मैले चाहिनँ। अब यतिखेर आएर चाहिँ नि सम्भवतः अहिले एउटा म अलिअलि लेख्छु पनि, अहिले एउटा मलाई सिनेमाको लागि स्क्रिप्ट लेखिदिनु पऱ्यो भनेर कुरा आइरहेछ।
हजुर,
मैले योभन्दा अगाडि पनि एउटा स्क्रिप्ट तयार गरेर मैले बुझाइसकेको छु प्रड्युसरलाई, टेलिफिल्म।
कुन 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 सिनेमा?
अनि एउटा चाहिँ नि ठुलो पर्दाको सिनेमाको लागि कुरो चलिरहेको छ, मसँग सामग्री कथा पनि तयार भइसकेको छ। अब लेख्ने बानी पनि सुरु गरिसकेका हुनाले, एउटा टेलिफिल्म लेखिसकेका हुनाले मलाई अलिकति अनुभव पनि भएको हुनाले अब मैले एउटा बागमती विशेषको कल्चर आउने गरेर एउटा सिनेमा बनाउने मेरो टिमले तयार गर्न खोजिरहेछ। अनि यो बागमती विशेष काठ क्षेत्र मात्रै भएन, बागमती विशेष भन्नाले चाहिँ तपाईँको मेरो काठे गीत त भनिन्छ, काठे गीत भने पनि बागमती अञ्चल मेरो गीत सबै थाहा पुग्छ।
बागमती विशेष भन्ने बित्तिकै यो काठ क्षेत्र 14 जिल्ला
जस्तो चाहिँ अब सुनदिलतिरका मान्छेले पनि मेरो गीत मन पराइदिइरहनु भएको छ, धादिङतिरकाले मन पराइदिनु भएको छ, रसुवातिरले मन पराइदिनु भएको छ। हुन त अब मेरो गीतले बागमती विशेषभन्दा त्यो नागेर नि गएको छ है। तर पनि मैले के एउटा कुरा के लागिरहेछ भने यो काठ संस्कृतिको बारेमा त्यो कल्चर चलक्क झल्किने खालको सामग्री चाहिँ नि आइरहेको छैन मेरो बुझाइमा।
पछिल्लो समय तयार भएको छैन, छ
अनि अब यो चाहिँ नि अब मेरो अलिकति कलम पनि चल्ने, मेरो अलिकति आवाज पनि चल्ने, मेरो अलिकति सङ्गीत पनि चल्ने, अनि यो भएको हुनाले मैले गरिनँ भने यो कसले गर्ला त भनेर।
स्वाभाविक रूप।
अनि मलाई चाहिँ नि के छ भने त्यो ठ्याक्कै अब हाम्रो चाहिँ नि काठे शब्द त मुर्दारलाई तल हरियो बाँस भन्ने कुरा यो अब त्यो लिखितमा आयो भएन, बोल्नेले पनि बोल्न छोडे। तर संस्कृति त हो नि हाम्रो, होइन?
त्यो पनि बोलीचालीको टिपिकल भाषा हो।
बोलिचाल्छ अनि यो भोलि नचल्ला तर के थियो त त्यो पुस्तामा भन्ने त आउनु पऱ्यो नि, होइन? अनि यो भएको हुनाले यो चाहिँ टपक्क टिपेर एउटा सामग्री कसैलाई मन परोस् नपरोस्, सामग्री चिजहरू राम्रो कुराहरू सबैलाई मनपर्छ भन्ने छैन। इतिहासले छोडेका, इतिहासले सबै कुरो राम्रो लिएर आउँछ भन्ने छैन, तर इतिहास इतिहासै हो। त्यो चाहिँ नि कसैले मेटाउन पाउँदैन, त्यसलाई तोडमोड गर्न पाउँदैन। त्यो आफ्नो इतिहासलाई बचाउनको निम्ति एउटा काम कसले गर्नुपर्छ त भने हामी जस्तो वर्गले गर्नुपर्छ भनेर त्यो एउटा काम अब काम गर्ने कि भनेर। अनि यो गीत चाहिँ नि त्यो सिनेमामा राख्नुपर्छ है, अन्त रेकर्ड नगर्नु भनेको छ मेरो साथीहरूले। अब मैले आज तपाईँहरू मिडियामा बोलेँ, अब यति भनिरहँदाखेरि मेरो कसैले कपी पनि नगर्ला है।
अहिले कपी चलन बढी छ। अब झम्के फुली सुन्छु, त्यसपछि फेरि म तपाईँको विवाहित जिन्दगीलाई थोरै जोड्छु। झम्के फुली गाइदिनुहोस्।
झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि, झम्के फुली नाकैमा बोला कि यसपालि त घरबार होला कि, खरको छानो बर्खामा चुँदैन यो चालाले घरबार हुँदैन, पटुकीले कम्मरमा बानेर लैजाउँ कि त मैयालाई तानेर, आलु बोडी तरकारी खानलाई ह्याउ छैन तानेर लानलाई, बैंस छन्जेल नबस गम्केर तानु लानी अगाडि लम्केर। यति मात्रै गरौँ।
भाउजूले यो गीत सुनेपछि कता कता फेरि श्रीमानले अर्को विवाह गर्ने हो कि भन्ने शब्द यहाँ भएको हुनाले त्यस्तो भयो कि भएन? घरबार जोड्छु कि भनेको छ?
मलाई भएन भएन।
भएन है, अघि पनि भन्नुभएको हो त, त्यस्तो त्यस्तो खालको कहिले पनि भएन।
हजुर हजुर, मलाई त्यस्तो लाग्यो।
कतिको माया गर्नुहुन्छ दाइले?
माया गर्नुहुन्छ।
पहिलादेखि नै हो?
हजुर।
हुन त प्रेम बिना जिन्दगी चल्दैन भन्छन् दाइ होइन? यो प्रेममै अडिएको जिन्दगी हो। सायद यो प्रेम रहन्न थियो भने यो संसार कहाँ अडिन्थ्यो र होइन? हामी माटोलाई पनि माया गर्छौँ, अब श्रीमती त आफ्नो भइहाल्यो माया गरिन्छ। सन्तानप्रतिको माया छँदैछ, माटोप्रतिको माया त छँदैछ, गीत सङ्गीतप्रतिको मायालाई चाहिँ किन चटक्क माया मार्नु भयो दाइ?
होइन, मैले माया मारेको छैन। म के छ भन्नुहुन्छ भने मैले अब अहिले तपाईँहरूको यो साङ्गीतिक लाइनको दाइ भनेर यहाँसम्म आइपुग्नुभयो। म साङ्गीतिक लाइनमा मात्रै सीमित रहन पाइनँ। म सामाजिक क्षेत्रमा पनि म त्यत्तिकै लागि परेको। जुन अहिले तपाईँहरू हिँडेर आउनुभएको बाटो, त्यो बालाजु बाइपासदेखि नुवाकोटको गुर्जे भन्ज्याङसम्म बाटो निर्माण कमिटीको अध्यक्ष भएर मैले काम गरेँ लामो समय। र मैले काम गर्दाखेरि मेरो चाहिँ के हुन्छ भने मेरो तन र मन त मेरो काममा हुन्छ नै, धन चाहिँ नि मेरो अलिकति खर्च मेरो लगानी होस्, तर त्यो सामाजिक क्षेत्रमा जुटेको पैसा मेरो मुखमा एक कप चियाको रूपमा पनि नछिरोस्। र म सामाजिक क्षेत्रमा मलाई मान्छेले जति चाहिँ नि यो सामाजिक क्षेत्रका उपभोक्ताले मलाई विश्वास गरे, त्यो विश्वासको प्रतिशतलाई मैले अझ बढाउनुपर्छ, घट्न दिनुहुन्न। र मैले एउटा जीवित उदाहरण मैले छोड्नुपर्छ। यो मेरो उदाहरण पछि सधैँ त मैले गर्न नसकौँला, तर गरे हुँदो रहेछ नि त भन्ने मैले एउटा उदाहरण पनि छोड्नु थियो। त्यो हिसाबले मैले लाग्दै गर्दाखेरि तपाईँको धेरै सामाजिक क्षेत्रमा म हात हाल्न पुगेँ। अनि यसलाई पार लाउँछु भन्यो, त्यो पार लाग्दा नलाग्दा अर्कोतिर मलाई फेरि अचेट्ने काम हुन्थ्यो। गर्दाखेरि त्यो पाटोबाट पनि म उम्किन पाइराखेँ, अझै पनि छैन। अनि सामाजिक क्षेत्रमा भयो, शिक्षा क्षेत्रमा भयो, स्वास्थ्य क्षेत्रमा भयो होइन। अनि अगुवा बनाइदिन्छन्। अगुवा बनाइदिएपछि उहाँहरूले गरेको विश्वासलाई चाहिँ नि मैले अरू प्रतिशत बढाउनु खोज्छु भन्दाखेरि म व्यस्तको व्यस्त व्यस्तको व्यस्त व्यस्त हुने। अनि तपाईँको सङ्गीत गीत सङ्गीतमा पनि के हुन्छ त भन्दाखेरि जब खुरुक्क गएर स्टुडियोमा गीत गाइदिने, आइदेशी गीत तयार भइगयो, मिडियाले फालिदिइहाल्छ, हिट भइहाल्छ, किन गाह्रो माने होला भनेर धेरै मान्छेको बुझाइ हुन्छ। तर त्यसो होइन
अहिले साँगुरो छैन सङ्गीत क्षेत्र,
है। तर मलाई अब हामी जतिलाई होला, कसैले त्यसो पनि होला, अब लाइन बाई लाइन दुईवटा लाइन गीत गायो, फेरि आज भएन, स्वरले साथ दिएन, अब भोलि चाहिँ नि फेरि स्वर खुले होला, आएर फेरि अर्को लाइन भरौँला भन्दा पनि हुन्छ उनीहरूलाई त। तर म त के छ भने शब्द खोज्नेदेखि लिएर शब्दको आशय, त्यो शब्दसँग धुनले चाहिँ कतिको कभर गर्यो, अनि त्यो धुन त्यो शब्द मेरो आवाजमा कतिको चाहिँ त्यो सुट गर्यो, म्याच गर्यो, अनि त्यो हेर्ने गर्ने, अनि मलाई त्यो द्वेट छ भने मेरो आवाजलाई र गीत सङ्गीतलाई मनपर्ने मेरो मिल्दोजुल्दो आवाज को छ त्यो खोज्ने। त्यो खोजेर पनि मैले त्यत्तिकै चुप लाग्दिनँ। म सबै कुरा तारतम्य मिलाइसकेपछि मैले एरेन्जर कहाँ पुग्छु, एरेन्जरलाई मेरो भावना व्यक्त गर्छु, भाका सुनाउँछु, अनि उहाँले गर्न खोजेको कुराहरूलाई फेरि मैले गर्न खोजेका कुराहरूलाई मैले खोजेको कुरा एरेन्जरले दियो कि दिएन, अनि कति लाइन कति दिएको हुन्छ, कति दिन नसकेको हुन्छ, नसकेकोलाई फेरि करेक्सन गर्छु मैले। अनि करेक्सन गरिकन गर्नलाई त्यहाँ तयार गरिकन फेरि त्यहाँदेखि आकास्टिक म्युजिक आएर हाल्नु पऱ्यो, ओरिजिनल बाजाहरू हाल्नु पऱ्यो, ती सबै कुरा गरेर सुन्नु पऱ्यो, अनि ती सबै गरेर लिएर आएर अब बजार प्रवर्धन गर्नु पऱ्यो। अनि कहाँ सजिलो हुन्छ र?
त्यसकारण तपाईँ अहिले अलिकति सेलाउन खोज्नु भएको हो।
अनि सेलाउन खोज्या त होइन, म गर्दैछु। अब अहिले पनि सुनिता दुलालले फेरि दुईवटा गीत गरौँ न दाइ, यो पछिल्लो झम्के फुली राम्रो भयो, श्रोताले मन पराइदिनु भयो, तपाईँसँगको आवाज मेरो खुल्यो, फेरि गरौँ भने दुईवटा गीत गर्ने भनेकी छिन्। अब हेरौँ, उनी पनि अब बढी व्यस्त छिन्, उनी आइन् र गरौँ भन्यो भने म सायद दुईवटा गर्छु।
शुभकामना पनि छ। म अलिकति पछिल्लो समय जोडिएका रियालिटी सोहरूतर्फ लाग्छु, त्यसपछि त बिदा हुन्छु नै। रियालिटी सोहरूमा पछिल्लो समय केही रियालिटी सोले लोक सङ्गीतलाई पनि स्थान दिएको छ। जस्तो तपाईँकै पुस्ताकै कुरा गरौँ, दीप श्रेष्ठ तपाईँकै पुस्ताबाट जन्मिएको कलाकार हुनुहुन्छ। दीप दाईले चलाउनु भएको the voice of नेपालले पनि पछिल्लो समय लगभग लगभग अन्तिम समय भनौँ न टप 5 टप 20सम्म चाहिँ लोकगीतकै केही कलाकारहरूलाई हस्तीहरूलाई स्थान दिँदै आउनुभयो र नेपाल आइडलमा पनि त्यो एउटा चाहिँ माहौल देखियो। त्यो यी सङ्गीत क्षेत्रका यी विभिन्न रियालिटी सोहरूमा लोकसङ्गीत गुन्जिए पनि तर नेपाली लोकसङ्गीतका कलाकारहरू जन्मिन पाएनन् पछिल्लो समय। तपाईँले यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब दीप दाइले चाहिँ नि समग्र सङ्गीतलाई लिनुभयो, त्यसमा चाहिँ नि धेरै पृथक पृथकको चाहिँ नि विषयवस्तुहरू बटुल्दाखेरि लोकगीतको आइटम पनि अलिकति छिर्या छ, छिर्छ पनि। त्यो कार्यक्रमको परिकार नै त्यो खालको भयो। जस्तो इमेज च्यानलले पनि लोक कलाकार भनेर निकाल्यो, त्यसमा मैले पनि एउटा कार्यक्रममा बागमती विशेषको कार्यक्रम हुँदाखेरि निर्णायकको भूमिका मैले पनि लिने अवसर पाएको थिएँ है, त्यो पनि मैले गरेको थिएँ।
छ पछिल्लो समय गर्नुभएको थियो, हेर्ने मौका पनि पाएको थियो हामीले
अब त्यसरी लोकगीतकै लागि भनेर बनाएको चाहिँ नि तपाईँको त्यसमा पनि विधा पुग्छ। अब सुदूरपश्चिमेली, मध्यपश्चिमेली, बागमती विशेष के अरे मध्यमाञ्चल, पूर्वाञ्चल अनि यिनीहरू कुराहरू र त्यहाँ उत्पादन भएका गीतहरूको पृथक पृथक आउँदाखेरिको कुराहरू त्यहाँ आयो होइन। अब यो अहिले चाहिँ नि दीप दाइले चलाउनु भएको कार्यक्रम चाहिँ नि त्योभन्दा अलिक पृथक भएको हुनाले अब त्यो लोकगीतको एउटा पाटो चाहिँ छिरेको छ, तर समग्र सबै त्यहाँ लोकगीत हुने भन्ने त कुरा पनि भएन।
तर यस्तो ठुला सोहरूमा चाहिँ लोकगीतले स्थान नपाउँदा कहिलेकाहीँ दुःख लाग्दैन?
होइन, यस्तो छ, दुःखभन्दा पनि अब त्यहाँनिर त्यो कार्यक्रमको डिजाइन गर्ने मान्छेले कस्तो डिजाइन गर्यो एकातिर होइन, अनि त्यसमा चाहिँ नि अब कस्ता कस्ता गीतहरू समावेश, अब चाहिँ कोही कोहीको चाहिँ नि अब पपको चाहिँ नि आइटमहरू होलान्, अब चाहिँ तपाईँको के अरे आधुनिक सुगम सङ्गीतका कुराहरू होलान्, लोक सङ्गीतका कुराहरू, यो सबै प्याटर्नहरू छिर्न पर्ने क्रममा लोकगीतको प्याटर्न पनि छिरेको छ। त्यो मानेमा हामीले गुनासो गर्नुहुन्न जस्तो लाग्छ मलाई।
लोकसङ्गीत जति छिरेका छन् त्यसलाई सङ्ख्यात्मक रूपमा भन्न सकिन्न र गुणात्मक रूपमा पनि गर्न सकिन्न दाइ। नेपाल आइडल होस् या यी आइडलहरूको कुरा गरौँ होइन, तपाईँले पनि बुझिराख्नु भएको छ, हेर्नुहुन्छ होला पनि यो सोहरू। नेपालमा 78% भन्दा बढी जनताहरू लोकगीतलाई नै माया गर्नुहुन्छ, लोकगीतबाटै हुर्किएका छन्। तर यो के प्रतिशत नेपालीहरूको लागि मात्र जोडिएका यी चाहिँ आइडलहरू भए जस्तो लाग्दैन तपाईँलाई?
होइन, मलाई चाहिँ नि म त्यसै साह्रै गुनासो चाहिँ म गर्दिनँ। लोकगीत म एउटा लोक सर्जकको नाताले हाम्रो प्रोग्राम अलि बढी गरिदिए हुन्थ्यो भनेर आशा गर्नु त अब स्वाभाविकै पनि भयो। तर अब त्यो गीतको प्याटर्न दिने मान्छेहरूको इन्टेन्सन पनि हेर्न पर्यो, कमसेकम हाम्रो गीत पनि छिर्यो। अनि अब लोक सङ्गीतकै कार्यक्रम जस्तो चाहिँ नि लोक इमेज लोक कलाकार भनेर आएको बेलामा लोककै आउँदाखेरि कमसेकम लोक सङ्गीतलाई उहाँहरूले एउटा चाहिँ हेर्नुभयो। अब अहिले पनि दोस्रो फेज पनि आउनु खोजिरहेछ, सुरु गर्दैछन्।
दोस्रो आइसक्यो, सुरु भइसक्यो।
अब यसरी आउँदाखेरि त्यसमा परि नै हाल्छ। त्यो चाहिँ नि अब फेज फेज बाई आउँदाखेरि हामीले साह्रै गुनासो गर्नु पर्दैन जस्तो लाग्छ, तर अलिकति बढुवा दिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
त्यो पर्सेन्टेजको हिसाबले मात्र मैले जोडेको हो, किनभने 78% जनता भएको ठाउँमा 5% पनि लोकगीत नबज्दा।
हजुर हजुर, पर्सेन्टेज अलिक बढाइदिए हुन्थ्यो। होइन हो, तपाईँको यस्तो नि हुन्छ। मेरो चाहिँ विचारमा के छ भने कहिले कहिले शास्त्रीय गान प्रतियोगिता भनेर आइरहेको हुन्छ। शास्त्रीय गान बुझेका मान्छेलाई त्यो शास्त्रीय गान खानै छोडेर सुन्छ, त्यसलाई निन्द्रै पर्दैन, निन्द्रा छोडेर सुन्छ। तर बाँकी त्यो लाइनमा भिजेका शास्त्रीय गानको महत्त्व बुझेका सानो प्रतिशत बाहेकले अब टेलिभिजन रेडियो बन्द गर्दै हिँडिदिन्छ, बुझ्दैन होइन। त्यो भएको हुनाले फेरि अधिकांशलाई चाहिँ नि हुँदैन यो भनेर त्यो काम नगर्न पनि भएन। फेरि त्यो कार्यक्रम नगर्न पनि भएको छैन एकातिर भनेदेखि बढी दिन नि भएको छैन। अनि अब यसरी पनि गइरहेको हुनाले अहिले हामीले अहिले दिउदाले चलाउनु भएको कार्यक्रमलाई हामी अपेक्षासम्म गर्न सक्छौँ, साह्रै गुनासो चाहिँ गर्नुहुन्न जस्तो लाग्छ मलाई।
ठिक छ, अब परिवारका जिन्दगीहरू त छँदैछ दाइ, साङ्गीतिक जीवनमा पनि फर्किने भन्नुभयो र नेपाली चलचित्रमा पनि तपाईँको कलमहरू चल्न थाले भन्नुभयो। नेपाली सङ्गीत क्षेत्रका पुस्ता विशेष गरी काठ क्षेत्र धानिराख्नु भएको तपाईँ, त्यसपछि कुमार दाई र तपाईँ नै हुनुहुन्थ्यो सम्भवतः त्यो समयमा, त्यसपछिका नयाँ पुस्ताहरू रेशम थापा, नवराज घोरासेनीहरूले अनि भोजराज काफ्लेहरूले धानेको पुस्तापछि नयाँ पुस्ता त्यति जन्मिन पाएन नि दाइ। यसको दोषी को तपाईँहरू?
अनि हामीहरू पनि छौँ, हामी पनि दोषी भन्नुपर्छ। किनभने अब अहिले चलचित्रहरूले अलि लोकबेसका गीतहरू ल्याइराखेका छन्, अलि चलि पनि राखेका छ, आइराखेका छ।
टोटल्ली नै हो दाइ।
खास गरी चाहिँ नि यो फिल्मी लाइनको चाहिँ यो उनै धानिदिरहेछन् तिनीहरूले, होला व्यवसाय नै धानिदिरहेछन् कि जस्तो लागिरहेछ। यो म लोक कलाकारको हैसियतले बोलिरहँदाखेरि यो अलि बढी बोलिए जस्तो पनि लाग्न सक्ला कसैलाई, तर अहिले हेर्दाखेरि लोकसङ्गीत नभइदिए के हुन्थ्यो भन्ने एउटा कुरा, र अर्को कुरो अन्तत हाम्रै लोकसङ्गीतमा जानुपर्ने रहेछ नि त, आधार भनेको त बचाउने भने त त्यही क्षेत्र रहेछ नि त भन्ने कुरो त प्रमाणित गरिदिएको छ नि, प्रमाणित गरिदिएको छ। यसले अलिकति राहत दिएको छ। तर जति मात्रामा नयाँ पुस्तालाई आउनको लागि प्रोत्साहन हुने खालको चाहिँ नि हामीले वातावरण चाहिँ नदिन नसकिरहेको अवस्था चाहिँ हो।
कसरी अब यसको निर्माण कसरी होला, कसरी चाहिँ अब तपाईँहरूले निर्धारण गर्नुहोला समय? जस्तो नयाँ पुस्ता त जन्मिनै पर्यो, न त बिडा थामिएन, लोकसङ्गीत त निरन्तर बग्ने चिज हो नि त।
अब कस्तो हुन्छ भने हेर्नुहोस्, हिजोको दिना तपाईँको यो मिडियाहरू चाहिँ जुन अब यो व्यापक नभइरहेको अवस्थामा अब फलाना ठाउँमा मेला लाग्यो भनेपछि हामी जस्तो मान्छे पनि जान्थ्यौँ, त्यो मेला भर्न जान्थ्यौँ। त्यहाँनिर मेला भरिरहँदाखेरि नयाँ भाकाहरू जन्मिरहेका हुन्थे, अब आफ्नो तरिकाले भाका जन्मिराखेका हुन्थे, ती भाकाहरू शब्दहरू हामी सङ्कलन गरेर लिएर आउँथ्यौँ। र चाहिँ नि अनि रेडियो नेपाल लगायत अन्य सङ्घ संस्थाहरूले पनि लोकगीत प्रतियोगिता हुन्थ्यो, ठुला ठुला पुरस्कारको चाहिँ नि राशि राखेर प्रतियोगिता चलाइराखेका हुन्थे। अनि त्यो प्रतियोगिताको लोभले र अनि त्यो मिडियाको नजिक पुग्ने लोभले अनि धेरै मान्छेहरू उत्पादन हुन्थे। अब अहिले हेर्नुहोस्, तपाईँ गाउँ गाउँमा जानुहोस्, अब त्यही चलचित्रका गीतहरू, त्यही चलेका गीतहरू, त्यो मिडियाले फालेर पपुलर भएका गीतहरू नै गइरहेको हुन्छ त्यहाँ, त्यो गइरहेको हुन्छ। अब मैले अब धेरै ठाउँमा विकट ठाउँमा गएर मैले केही सामग्री पाउँछु भनेर त्यहाँ जान्छु, अनि मैले हाम्रै केन्द्रबाट फालेका गीतहरू त्यहाँ भेटिन्छु, अनि मैले के लिएर आउनु त्यहाँ बसेर, केही ल्याउनै पाउँदिनँ। अनि एउटा कुरा चाहिँ मेरै गीतहरू पनि अहिले कम हुनुको पनि त्यही नै हो। मलाई चाहिँ के छ भने आफूलाई तितमर्ने मैले यो एउटा सामग्री लिएर आएर मेरो चाहिँ नि श्रोता दर्शकलाई फाल्छु भनेर चाहिँ भन्ने ठाउँै भेटाउन गाह्रो छ मलाई,
नयाँ सिर्जनाको खोजी गर्ने त्यो वातावरणहरूको सिर्जना भएन।
होइन भइरहेको छैन। अनि यसले गर्दाखेरि अब तपाईँको म अहिले यतिखेर मनमैजु सांस्कृतिक समाजको पनि नेतृत्व गरिरहेको छु। अब अहिले मैले मनमैजु सांस्कृतिक समाजबाट मैले के सोच बनाएको छु भने त्यो पनि एकताका धेरै चमचम भएको संस्था हो। अब अहिले बिचराले सेलाएको छ, त्यसलाई मैले उठाउन सकेँ भने अब म त्यहाँको नेतृत्व नै म आफैले लोकसङ्गीतको नेतृत्व काम गर्ने मान्छेले नेतृत्व गरिरहेको हुनाले मैले अब त्यहाँ केही गर्ने अवसर मैले पनि पाउँछु। अब त्यहाँबाट चाहिँ नि लोकसङ्गीतलाई उठाउने, लोकबाजालाई उठाउने, लोकनृत्यलाई उठाउने, लोकगीतलाई उठाउने खालकोहरू कार्यक्रमहरू लिएर आएर अनि ठुला ठुला पुरस्कारको राशिहरू लिएर आएर अनि फेरि तरङ्ग लिएर आएर अनि काम गराउन सक्ने अवसर मैले पाउनेवाला छु। अब त्यो चाहिँ नि अब अलिकति अब संस्थामा व्यवस्थित नगरिकन त अलि मलाई गाह्रो छ, त्यो व्यवस्थित भइसकेपछि म गर्छु, त्यो चाहिँ नि मैले यहाँहरूलाई पनि मैले सुनाउन पाउँछु होला।
हुन्छ दाइ, यो महत्त्वपूर्ण समयका लागि धन्यवाद छ। धेरै पुराना दिनहरूलाई पनि सम्झिन पायौँ, ती दिन तपाईँका साङ्गीतिक दिन र आजका दिन जुन साङ्गीतिक जीवनबाट केही वर्ष पछाडि परेर फेरि त्यो याद गर्ने त्यो एउटा मौका प्राप्त गरिदिनु भयो होइन। र भाउजूलाई पनि धन्यवाद छ यो महत्त्वपूर्ण समय र हामीसँग पहिलोचोटि मिडियामा देखिदिनु भयो।
धन्यवाद।
र अब के छ दाइ अन्तिममा दर्शकहरूलाई भन्ने, अब कसम त खानै पर्यो नयाँ गीत ल्याउँछु भने
होइन अब होइन म चाहिँ नि के भइरहेछ भने अब दुईवटा गीत अब सुनिता दुलालले गर्ने भनेकी छिन्, ती गीत अब उनले समय दिन सकिन् भने उनीसँग गर्दैछु। नभए पनि मैले अहिले अघि एकछिन गाएँ मैले के अरे मुला फुट्यो यो नौसे पर्वत काटेर, यिनीहरू गीतलाई मैले अब यो अलिक फरक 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 धारको गीतहरू छन्।
रिमेक गरेर
मलाई चाहिँ नि काठे गायक भनेर म चिनिरहेको अवस्थामा त्यो चाहिँ नि काठे गीतभन्दा बाहिरको गीत हुन्, अनि अब अलिकति बिराई रसका गीत पनि हुन्। अनि त्यो कारणले अब यो फरक धारको गीतहरू पनि गाउने एकातिर। अर्को कुरा के पनि छ भने अब म पाएको भएँ, अब म मेरो नाति नातिनीहरूले गीत गाउन थाले, यो बेला मैले माया प्रीतिको गीतहरू गाउँदाखेरि त्यति खुलिरहे जस्तो लागिरहेको छैन। अब मलाई माया प्रीति त माया प्रीति, माया त नि अब यो केटा र केटीको माया प्रीति होइन, राष्ट्र र जनताप्रतिको माया प्रीति, प्रकृतिसँगको माया प्रीति होइन, अनि अब खोला नालासँगको माया प्रीति, पशुपन्छीसँगको माया प्रीति, अनि यस्ता कुराहरूलाई चाहिँ नि अलिकति मेरो मन गइराखेको छ।
तर राष्ट्रप्रीति
अनि यो खालको गीतहरू कसैले, म आह्वान गर्छु यहाँहरूको मिडिया मार्फत, यो खालको गीत ध्रुवराज खड्कालाई म्याच गर्ने खालको गीतहरू कसैले मलाई उपलब्ध गराउन सक्छ भने ती गीतहरू लिएर अझ म खुसी हुन्थेँ। अनि अब काठे गीत पनि म के भन्छ भने एउटा स्तरविहीन, स्तर नभएका गीतहरू चाहिँ नि मैले अलिक गाह्रो हुन्छ मलाई। अब चाहिँ तपाईँले झम्के फुली गीत गाउने गायक भनेर मेरो घरसम्म दुःख पाउनुभयो, कमसेकम त्यसको नजिकको क्वालिटीको गीत चाहिँ मैले दिनुपर्छ।
एकदमै।
नयाँ गीत आयो भनेपछि, ध्रुवराजको नयाँ गीत आयो भनेपछि मेरा दर्शक श्रोताहरूले त्यो अपेक्षा गरे अनुसारको सामग्री पाउनुपर्छ। त्यसका निम्ति पनि मैले अब छनौट गरिरहेको छु। कोही मेरा सहयोगी चाहिँ मित्रहरू कोही हुनुहुन्छ पर्दा पछाडि भनेदेखि उहाँहरूलाई पनि म आह्वान गर्छु। अनि त्यसरी पाएको खण्डमा म तुरुन्तै लिएर आउँछु पनि।
तपाईँको समकालीन साथीहरू को को हुनुहुन्थ्यो त्यो बेला?
अब मेरो समकालीन साथी अब राम थापा बित्नुभयो, अब युक्त गुरुङ पनि बित्नुभयो, अब सुन्दर श्रेष्ठ पनि बित्नुभयो, अब यस्तै यस्तै हो।
कुमार बसन्त हुनुहुन्छ,
कुमार दाई त मभन्दा अलिक सिनियर हुनुहुन्छ।
ए हजुर,
अब के अरे वासुदेव मुनाल, पाण्डव सुनवार उहाँहरू पनि बित्नुभयो। भनेदेखि अब धेरै त छोडिसक्नुभयो संसारै है, अब थोरै बाँकी हुनुहुन्छ। अब विष्णु कुमार जोशी, त्यस्तै हरिबहादुर राउत जस्ता साथीहरू मेरो समकालीन साथीहरू, बुद्धिकृष्ण लामिछाने, बुद्धिकृष्ण लामिछानेको स्थिति अलिकति राम्रो छैन अहिले।
अहिले अस्वस्थ हुनुहुन्छ,
अब हामीहरू पनि त्यस्तै त्यस्तै कहिले कहिले त लाइनमा परिएछ कि क्या हो जस्तो लाग्छ। तर मलाई आशा छ म अझै गर्न सक्छु। यहाँहरूलाई मैले अलिकति गीत सुनाएँ, अब मेरो गीतको सुनेर यहाँहरूले मूल्याङ्कन गर्दाखेरि अलिकति गर्छ कि गर्दैन होला अनि चाहिँ नि हजुर।
फेरि फेरि आउनुहुन्छ भन्ने त हामीलाई आशा
अनि म आशा गर्छु फेरि के पनि हुँदो रहेछ भन्नुहुन्छ भने गीत सङ्गीत कम्पोज गर्दाखेरि, नयाँ गीत गर्दाखेरि आवाजलाई सुट गर्ने खालको, सुहाउने खालको। अनि मैले आफै पनि सङ्गीत गर्छु, आफै सङ्गीत गर्दाखेरि पनि मेरो आवाजलाई मिल्ने मिल्दोजुल्दो मैले रेन्जहरू तयार गर्ने, स्केल तयार गर्ने, त्यो मेरै हातमा छ। फेरि त म आफै पनि कम्पोजर भएको कारणले म त्यो अनुसार आफूलाई म्याच हुने, मेरो भोइसलाई म्याच हुने, मेरो उमेरलाई म्याच हुने, अनि मेरो स्केललाई म्याच हुने, यी सबै कुरो मिलाएर म चाहिँ नि गर्छु।
हुन्छ हुन्छ, धन्यवाद छ हजुरहरूलाई। यति ठुलो समय, अझ भन्नुपर्दाखेरि धेरै महत्त्वपूर्ण समय दिनुभयो र नयाँ गीत अझै आओस्, छिटै आओस्। शुभकामना।